यहाँ के छ भने म मन्त्री भएँ अथवा प्रधानमन्त्री भएँ, अब सिस्टम गोली मारो, मैले भनेको मान्नुपर्छ भने त्यहाँ हो गल्ती। तपाईँको काम पहिला चाहिँ सिस्टमलाई फिक्स गर्ने हो। ब्युरोक्रेसी भनेको सिस्टम हो के, कर्मचारी त त्यसको एउटा एउटा पार्ट मात्रै हो, केही पनि होइन। मुख्य सचिवलाई तपाईँले छैन कि जागिर छोड्नुहोस् कि चाहिँ तपाईँलाई म झगडा राखिदिन्छु, कतिवटा मुख्य सचिवलाई झगडा राखिदिएँ, मन भयो त सुधार। अब होइन मलाई मेरो चिनेको राम्रो मान्छेलाई म मुख्य सचिव बनाउँछु, तपाईँलाई म राजदूत बनाउँछु, राजीनामा दिनु, पालो कुरेर गएको मान्छे सचिवलाई पालो नदिएर अर्को मान्छेलाई चाहिँ अगाडि लगेको होइन। तपाईँले आजसम्म गरेको ब्युरोक्रेसी नेपालमा छँदै छैन। ब्युरोक्रेसीभित्रको ब्युरोक्रेटिक कुरा नगर्नुहोस् न। तपाईँले एउटा सचिवलाई कहाँ गएर थन्काउनुपर्छ, सहसचिवलाई कहाँ फाल्नुपर्छ, होइन, एउटा इन्जिनियरलाई कहाँ फाल्नुपर्छ, कसरी त्यसलाई चाहिँ बदनाम गर्नुपर्छ, कहाँ चाहिँ मुद्दा हाल्नुपर्छ, कहाँ चाहिँ उसलाई चाहिँ त्यो गरिदिनु, गरेको गरेको छ त। तपाईँले साँच्चै भने कर्मचारी तन्त्रमा हिजो अस्ति सुदन गुरुङले भन्यो आधा 34 वर्षसम्म त प्रहरीले माथि पो हतकडी लगाएको रहेछ, जुन भनेको शब्द हो नि, मैले त्यही भनेको हो। 34 वर्षसम्म कर्मचारीमा पनि हतकडी लगाइएको।
अब त्यसो भए यो संरचनामै समस्या हो भने हाम्रो लोकसेवा प्रणाली कस्तो बनाउने, पदस्थापन र पदोन्नति कस्तो गर्ने र उत्तरदायित्वको मोडल कसरी निर्माण गर्ने त? नभए त यो सरकार पनि अघिल्ला अघिल्ला जस्तै गुल्टिने सम्भावना हो नि त।
लोकसेवाको काम के हो हेर्नु, हामी संविधानले जे रोल दिएछ लोकसेवाले त्योभन्दा बढी गर्ने कुरा भने लोकसेवाले केही बनाएर बन्दैन। संविधानले के दिएछ भने सबै सरकारी सेवामा पहिला त सरकार अरू सेवामा आफै अलग अलग सेवाहरू थिए र धेरै जस्तो निजामती लगायत त्यस्तै सेवाहरूमा लोकसेवा आयोगले तपाईँलाई त्यो क्यान्डिडेटको उपयुक्तता योग्यतम क्यान्डिडेट छानेर पठाउँछ, सिफारिस गर्छ। त्यो सिफारिस गरेर पठाएको भनेको के हो भने ल है मैले तिमीलाई त्यहाँ पठाएँ त्यो मान्छेलाई, त्यसपछि त्यो मान्छे कसको हुन्छ? त्यो सरकार हुन्छ, लोकसेवाको हुँदैन। त्यसलाई सक्षम बनाउने, तालिम दिने, उसको इथिक्स सम्झाउने, उसलाई चाहिँ करियर डेभलपमेन्टमा मौका दिने, उसको गुजारा चलाउने मात्र होइन कि उसको राम्रो अर्थपूर्ण जिन्दगी बाँच्न सक्ने। भारतमा एउटा कर्मचारीलाई 275 दिन तालिम लिएको हुनुपर्छ एक तहमा बस्दा। भारतमै त्यहाँ ट्रेनिङ सेन्टर हेर्नु हो भने एक सय एक विश्वका मान्छे त्यहाँ तालिम लिन आउने ट्रेनिङ सेन्टर हो।
यहाँ के गर्ने त अब?
होइन, त्यो कुरा गर्नलाई तपाईँ राजनीति गरेर जान्नुभएको। मैले राजनीतिलाई कहिले पनि क्षमा दिन सकिन्न, एउटा कुरा ख्याल गर्नु होला। अरू सबैलाई तपाईँ सक्नुहुन्छ, मान्छेको गल्तीलाई गर्नुहुन्छ, राजनीतिलाई सक्नुहुन्न। राजनीतिमा सफल छैन भने फालिदिने नै हो, त्यसको विकल्पै खोज्ने हो। तब तपाईँ विकल्प खोज्नुहुन्न, तब समाधान छैन।
अहिले त लोकसेवा पास गरेर स्थायी सेवामा प्रवेश गरिसकेपछि प्राप्त गरेको लाइसेन्स नै जननिर्वाचित सरकारलाई डम्प बनाएर राख्ने र असहयोग गर्ने साधन हो भनेर निर्माण भइरहेको भाष्य बदल्न यो सरकारले के गर्ने?
यो भाषा गलत हो, बदल्नै पर्दैन, यस भाषै गलत हो।
कसरी काम गर्ने त अब?
हेर्नुहोस् कसरी त्यो त्यत्रो युनिभर्सिटी टप गरेर जाँच पनि चरणबद्ध जाँच दिएर तालिम लिएर तह तहका बढुवा भएर कुना कन्दरा पुगेर काम गरेको मान्छे नालायक हो भने को लायक बाँकी छ यहाँ?
त्यसो भए रासोपाले 1100 भन्दा बढी राजनीतिक नियुक्ति लिएका व्यक्तिहरूलाई राजीनामा दिनुहोस् भनेर भन्नुपर्ने कारण के रहेछ?
भन्नुपर्ने कारण के हो भने ती सबै पोलिटिकल नियुक्ति हो, अरूलाई होइन।
अब अहिले कहाँबाट ल्याउने त?
होइन, पोलिटिकल नियुक्ति हो। अब तपाईँले त्यसलाई चाहिँ फेयर तरिकाले साँच्चै नै नन पोलिटिकल बनाउन सक्नु भएन भने फेरि स्थिति भोलि रासपाको मान्छे गएर त भएन नि,
भनेको त्यसको मूल्याङ्कन विधि र छनौटको विधि पनि त्यसो भए राजनीतिक नियुक्तिमा पनि लोकसेवालाई नै दिने,
गर्नु पर्यो। कसलाई दिनुहुन्छ? अर्को आफ्नै आयोग बन्न सक्छ। संवैधानिक निकाय सम्बन्धी परिषद छ, परिषदलाई परिषद गर्नुहोस् संवैधानिक निकायकोलाई, होइन? तपाईँले यहाँ त गर्न त सबै के गर्नु भएन, संसदीय सुनवाई पनि गरिदिनु भयो, लोकसेवा पनि गरिदिनु भयो, अख्तियार ल्याएर थर्काउनु पनि भयो, सम्पत्ति शुद्धिकरणमा लाग्नुभयो, राजस्व अनुसन्धान गर्नुमा भयो के भने सबै ठाउँमा तपाईँको परिणाम किन निस्किन्छ?
तर परिणाम त निस्केन।
तपाईँ राजनीतिक कार्यकर्ता भर्ना गरिदिएपछि कसरी निस्किन्छ?
अहिले कर्मचारीहरूलाई करार सिस्टममा लिएर गयो भने एउटा स्थायित्वमाथिको त प्रश्न रह्यो, गोपनीयतामाथिको त प्रश्न रह्यो, तर गतिशील बनाउन सकिन्छ र खर्च घट्छ भन्ने तर्क सुनिन्छ नि, यो तर्क सही छ?
गलत।
के गर्ने त त्यसो भए?
संसदीय प्रणालीमा तपाईँ त्यसको लागि अमेरिकामा स्पोइल सिस्टम छ होइन, हायर एन्ड फायर, त्यो सम्पूर्ण रूपमा हाम्रो संविधानले संसदीय व्यवस्थामा यो हुँदैन।
एउटा ब्युरोक्रेसीलाई तपाईँले थाहै भनेको के भने एउटा चाहिँ थाहै तरिकाले त्यसलाई नियुक्ति भएको भने मात्रै हो। तब 3-3 महिनामा सचिवको सरुवा छ, 4-4 महिनामा सिडिओको सरुवा छ, त्योभन्दा पनि छिटो छ।
त्योभन्दा पनि छिटो छ।
के थाहै हो त्यहाँ? थाहै त तपाईँ नेता, 3 दलको नेता लगातार घुमी घुमी रोटेपिङ खेलेर तपाईँ नै थाहै हो नि त 30 वर्ष 35 वर्षदेखि होइन।
त्यो त निकालिदिइहाल्यो नि, अब जनताले फ्याँक्दै नि।
हेर्नुहोस्, निकाले त फेरि फेरि आउन पनि सक्छ नि 5 वर्षपछि अथवा 2 वर्षपछि। यो त हिजो देखेको निकालेको त थियो हिजो पनि विभिन्न। यो कुरालाई अहिले नजोडौँ कि कर्मचारी भर्सस नेता भन्ने अथवा पोलिटिकल लिडरसिप भन्ने र जुन भाष्य बनेको छ यो नै नेपालको दुर्भाग्य हो। आफ्नो अङ्ग आफ्नो दुश्मन हुँदैन। तपाईँको मुटु कलेजो तपाईँको दुश्मन हुन्छ, त्यसो भए तपाईँलाई अटो इम्युन डिजिज छ हुन्छ। हेर्नुहोस्, अटो इम्युन डिजिज भन्दा के भने आफ्नो प्रतिरक्षा प्रणाली र तपाईँको सेलको फङ्सनिङ प्रणाली बिचमा द्वन्द्व भयो भने अटो इम्युन डिजिज।
त्यसो यसरी हेरौँ नि त यसलाई। तपाईँ दुईटा क्षेत्रको विज्ञ हो, एउटा तपाईँ प्राविधिक अर्थात् इन्जिनियर हो र अर्को कुरा प्रशासक सचिव हो। त्यसो भएको कारणले गर्दा नेपाल पछाडि पर्नुको कारण तपाईँले गहिरिएर होत्लिनुहुन्छ होला नि त बेला बेला। त्यसो गर्दा के पाउनुहुन्छ, यो झन्झटिलो अर्थात् प्यारालाइज एडमिनिस्ट्रेसन पोलिसी हो कि यो प्राविधिक दक्षताको अभाव हो, अथवा यी दुईटै मेल्ट भएका छन् नेपालमा,
लिडरसिप नै जन्मेन।
नेतृत्व नै जन्मेन?
यो चाहिँ नि आवरणमा परिवर्तन। जस्तो माओवादी कसरी जन्म्यो भने गणतन्त्र ल्याउँछु, समावेशी ल्याउँछु, समानुपातिक गर्छु, सङ्घीयता ल्याउँछु भनेर जन्म्यो। आयो त के भयो? त्यसपछि त सबैको भ्रष्टाचारमा लाग्नुभयो। भ्रष्टाचार कर्मचारीले गर भनेर गर्ने भए तपाईँ कर्मचारीले अराए पराएको गर्ने भए किन राजनीतिमा आएको?